ॐ देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य त्वमेश्वरीं देवी चराचरस्य। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। आज नवरात्रको पाँचौं दिन भएको छ, पञ्चमी तिथि रहेको छ। आज भगवती माताको आराधना गर्ने क्रममा आज हामी पञ्चम दिवसीय सत्रमा प्रवेश भइसकेका छौँ। आउनुहोस्, आजको पञ्चाङ्ग श्रवण गर्ने पश्चात हामी आज तृतीय अध्याय, चतुर्थ अध्यायसम्मका कथा प्रसङ्गहरू हजुरहरूका सामु प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। 2082 साल आश्विन महिनाको 10 गते, 2082 साल आश्विन महिनाको 10 गते शुक्रबार रहेको छ। बिहानको सूर्योदय 5:54 भएको छ भने बेलुकाको सूर्यास्त पनि 5:54 रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर, दक्षिणायन, शरद ऋतु, आश्विन मास, आश्विनको शुक्ल पक्ष चतुर्थी तिथि उदयमा रहेको छ भने 6:30 देखि पछिको समयमा भने पञ्चमी तिथि प्रारम्भ हुँदैछ। आज शुक्रबार रहेको छ। त्यसैगरी विशाखा नक्षत्र, विष्कुम्भ योग, भद्राकरण रहेको छ। कन्या राशि रहेको छ। सूर्य आज कन्या राशिमा रहनु भएको छ भने देवगुरु मिथुन राशिमा, त्यसैगरी चन्द्रमा भने तुला राशिमा रहनु भएको छ। आजको दिनफलको कुरा गर्नुपर्दा आजको दिनफल रहेको छ, लाभ बेला रहेको छ बिहानको 7:24 देखि 8:54 भने अमृत बेला रहेको छ बिहानको 8:54 देखि 10:24 भने काल बेला रहेको छ 10:24 देखि 11:54। हो, यो भयो आजको दिनको पञ्चाङ्ग। शास्त्रले वर्णन गरे अनुसार दिनै पछि यानि कि नित्य रूपमा पञ्चाङ्ग श्रवण गरेर हामीले कुनै पनि कार्यहरू आरम्भ गरियो भने त्यो कार्यमा असफलता प्राप्त गरिनेछ भने पनि पञ्चाङ्ग श्रवण गरेको फलले गर्दाखेरि अथवा पञ्चाङ्ग श्रवण गरेको प्रभावले गर्दाखेरि त्यो कार्यमा पनि आफूले केही न केही हदसम्म सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूमै वर्णन गरिएको छन्। त्यही कारणले गर्दा हामीले नित्य रूपमा जब जब भिडियोहरू अपलोड गर्छौँ, भिडियोको अग्रपृष्ठमा पनि त्यस दिनको पञ्चाङ्ग सावर गरेकै हुन्छौँ। त्यो पञ्चाङ्ग श्रवण गराए पश्चात मात्रै हामी अन्य कार्यतिर हजुरहरूलाई प्रवेश गराउन चाहन्छौँ। आउनुहोस्, अब भिडियो लामो हुनुहुन्छ, विलम्ब नगरिकन हामी आज तृतीय अध्यायको सर्वप्रथम ध्यान गरौँ, तत्पश्चात हामी कथा प्रसङ्गतिर जानेछौँ। ओम ध्यानम। उद्यत भानु सहस्र कान्तिमरुण क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम् हस्ताब्जै दधर्तिं त्रिनेत्र विलसद् त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थितां वन्दे रविन्दस्थितां। ओम ऋषिरुवाच। यहाँ यति भइसके पछाडि तृतीय अध्यायको प्रारम्भसँगै ऋषिले भन्न लाग्नुभयो, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्सुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न लाग्नुभयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समयमा बाण वर्षा पनि गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका बाण समूह सजै काटेर त्यसमा घोडा र सारथी पनि मारिदिनुभयो। तत्पश्चात त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिनुभयो। धनुष काटिएपछि पराका पर्ला बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिनुभयो। धनुष, रथ, घोडा, सारथी नष्ट भएको त्यो विरथी असुर तब ढाल तरवार लिएर ती देवीलाई मार्न चौरतिर दौडियो। तीखो तीखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो बेगले हान्न लाग्यो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गर्न लाग्यो। ततो जग्राह शूलम स कोपा दरुण लोचन। अनि भद्रकालीमाथि त्यो शूल त्यस दैत्यले प्रहार गर्न लाग्यो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रचलित रहेको थियो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिदिनु भयो। त्यस शूलले दैत्यको त्यो शूल 100 करोड टुक्रा बनाएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिक्सुर पनि मरेर भूमिमा ढल्न लाग्यो। महिषले त्यो सेनापति मरेको देखिसके पछाडि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो र अनि उसले पनि देवीका उपर शक्ति छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फाटकारिदिनु भयो, शक्तिहीन पारी भुइँमा लडाइदिनु भयो। चामरले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्न लाग्यो फेरि पनि, तर देवीले त्यसलाई पनि आफ्नो बाणले छेदन गरिदिनु भयो। त्यसपछि देवीको बाण सिंह उफ्रेर हात्तीको मस्तिष्कमा रह्यो र दैत्यसित बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्तै क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चम्मरको थाप्लामा हानेको थियो। चामरको शिर घरबाट छुटियो। यसै प्रकारले उदग्र पनि शिला र मृडाको भिक्षादीको चोटले देवीद्वारा मारिन पुग्यो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्यत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काउनु भयो र चकनाचुर पारिदिनु भयो। भिन्दीपालले बास्कललाई र बाणले ताम्रलाई र अन्धकलाई मारिदिनु भयो। अनि तीन नेत्र हुने ईश्वरले उग्रास्त, उग्रवीर्य र महाहनुलाई त्रिशूलले छेदन गरिदिनु भयो। तब तरबारले विडालको शिर काटिन् र दुर्धर दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिनु भयो। यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास डर दिन लाग्यो। महिषेण स्वरूपेण त्रासया मानतान गणान। कसैलाई थुथुनुको प्रहारले, कसैलाई खुरले हिर्काएर र कसैलाई पुच्छरले, अनि कतिलाई सिंहले, कतिलाई आफ्नो बेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको बेगले उडाएर भूतलमा गिराएर मारिदिनु भयो। यस प्रकार गढहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झोकियो। त्यो देखेर अम्बिकालाई पनि रिस उठ्यो। उता पराक्रमी महिषासुर अनि त्यस्तै खुरले खोस्कदा पृथ्वी पनि फाटिन् र त्यसको पुच्छरको ताडनाले समुद्र छचल्की सबै लोकहरू डुबाउन लागे। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नका निमित्त तब अत्यन्तै क्रोध भइन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिदिन्। यसरी बाँधिएपछि उस दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा भगवती माता जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरुन्त बाण वर्षा गरेर ढाल तरबार सहित त्यस पुरुषलाई मार्न आँटिन्। त्यतिमै त्यो गजराजको रूपमा खड्ग र ढाल सबै परिणत भयो। अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिनु भयो। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकमा व्याकुल पर्न लाग्यो। अनि रिसले आगोजै भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चोखरा रातिएको बोली लटपटिएको उनलाई भनिन्। देवीले भनिन्, हे मुढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी, मेरो हातबाट यही तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन् भनिसके पछाडि यहाँ ऋषि भन्दै हुनुहुन्छ, मेधा ऋषिले भन्दै हुनुहुन्छ। यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्नो पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिदिन् र देवीको पाउले थिचिएर पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्किन लाग्यो। आधा शरीर मात्र बाहिर निस्किन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा त्यसलाई रोकिदिइन्। आदि नै निस्केको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो अनि देवीले ठूलो तरबारले त्यसको मस्तक काटी पृथ्वीमा खसालिदिइन्। तब महिषासुर मरिसके पछाडि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भाग्न लागे। ततो हाहाकृतम सर्व दैत्य सेनम ननाश तत्। दैत्यहरूका राजा महिषासुरको मृत्यु भइसके पछाडि दैत्य सेना सबै त्यहाँबाट हाहाकार गर्दै भाग्न लागे अनि सम्पूर्ण देवता यता खुसीले गदगद हुनुभयो। देवताहरूले दिव्य महर्षिहरूद्वारा भएका देवीको स्तुति गर्न लाग्नुभयो। तुष्टु वुष्टम सुराम देवी सह दिव्य महर्षि, महर्षिहरूद्वारा गायन गरिएका ती देवीका स्तुतिहरू गर्न लाग्नुभयो। गन्धर्वराज गाउन थाले र अप्सराहरू नाच्न थाल्नुभयो। भन्दै भन्दै यहाँ मेधा ऋषिले देवीका महिमाहरू तृतीय अध्यायसम्म यसरी वर्णन गर्नुभयो। अब चतुर्थ अध्यायको प्रारम्भसँगै फेरि ऋषि भन्न लाग्नुभयो, शक्रादयो सुरगणा निहतेव वीर्ये तस्मिन् दुरात्मापि सुरा रिबले च देव्या। अत्यन्तै पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काख न्युराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वाचनद्वारा स्तुति गर्न लागे। देवता भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जस्तै स्वरूप छ तथा जुन देवी आफ्नो शक्तिद्वारा सारा जगत व्याप्त पारिरहेकी छिन्, समस्त देवता र महर्षिहरूकी पूज्या ती जगदम्बिका भगवती मातालाई हामी नमस्कार गर्दछौँ। देव्या यया तदमिदं जगदात्म शक्त्या निशेष देवगणा भक्ति समूह मूर्त्या तामम्बिका मखिल देव महर्षि पूज्या भक्त्या नतास्म विदधातु सुवानिशान। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा, शिवजी पनि बोल्दा थाक्नुहुन्छ, त्यस्तै भगवती जगदम्बिका माता ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि सहित रहन्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दारिद्र्यको रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धापूर्वक र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ नि, त्यस्तै हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचित्य रूप र असुरहरूको क्षय गर्ने ठूलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईले प्रकट गरिएका अद्भुत चरित्रकन हामी कसरी वर्णन गर्न सक्छौँ? हे जगदम्बिका माता, सर्वेषु देव्य सुरदेव गणादिकेषु अर्थात् सक्दैनौँ। हे जगदम्बिका भगवती माता, सृष्टिको उत्पत्तिमा तपाई नै कारण स्वरूप हुनुहुन्थ्यो। हेतु समस्त जगनाम जगताम त्रिगुणापि दोषै। हजुरका सत्य रज तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईको कुनै संसर्ग हुन्न। ब्रह्मा, विष्णु र शिव पनि हजुरकै महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाई नै एकमात्र सबको मूलभूत आव्याकृत परम प्रकृति हुनुहुन्छ। हे जगदम्बिका माता, यस्य समस्त सुरता समुदीरेण तृप्ति प्रयाते सकलेषु मुखेषु देवी। हे देवी, यज्ञादि जसको उच्चारणले देवी परितृप्त हुन्छन् ती स्वाहा तपाई नै हुनुहुन्छ। स्वाहा सी पितृगणस्य तृप्ति हेतु, यसबाहेक तपाई पितृहरूलाई पनि तृप्त दिन सक्नुहुन्छ। यसले सबैजन तपाईलाई सुधाको नामले अभिहित गरिरहन्छन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ नि, अचित्य महाव्रत स्वरूप छ, समस्त दोषरहित जितेन्द्रिय तत्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् नि, ती भगवती परम विद्या हजुर नै हुनुहुन्छ। हे भगवती माता, हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्बल ऋग्वेद, यजुर्वेद, उद्गीतका मनोहर पाठ मात्रले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। शब्दात्मिका सुविध मन्य जुषा निदान देवी त्रयी भगवती भवभावनाय। हे देवी, तपाई नै तिनै वेद भगवती यस विश्वको उत्पत्ति र पालनका निम्ति वार्ताको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हुनुहुन्छ। हे देवी, जस्तै समस्त शास्त्रको सार ज्ञान हुन्छ नि, त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पार तर्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाई अशक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने औ मनोहर सुनको क्रान्ति जस्तो क्रान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गरियो। यो निकै आश्चर्यको कुरा हो भगवती। हे देवी, त्यही मुख जब क्रोध युक्त भएर उदयकालमा चन्द्रमा झैँ रातो र आँखीभौँ बगिने विकराल भयो नि, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरा हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला र। देवी प्रसिद्ध परमा भवती भवाय सम्दो विनाशयति कोपवती कुलानी। हे देवी, तपाई खुसी हुनुहुन्छ, हुनुहोस्। परमात्मा स्वरूप तपाई प्रसन्न हुँदा जगतको आभ्युदय हुन्छ र तपाई रिसाउँदा तत्काल नै कैयौं कुलको सर्वनाश भएर जानेछ। हे भगवती, यो नाश यो सबै हामीहरूले अहिले अनुभव गर्यौं, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भएर गए। हे समस्त जनपदेशु धनासि तेषाम, सदा आभ्युदय प्रदान गर्ने हजुर तपाई जसमाथि प्रसन्न रहनुहुन्छ नि, तिनै देशमा सम्मानित हुन्छ र तिनैलाई धन एवं कीर्ति प्रदान हुनेछ। तिनैको धर्म कहिले क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन् र त्यसैकै प्रभावले स्वर्गमा पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। लोकत्रयेपि फलदा ननु देवी तेन, तिनै लोकमा इच्छित फल दिनेवाला हजुर नै हुनुहुन्छ। दुर्गे स्मिता हरसि भीतम भीत मशेष जन्तो, हजुरको शरणमा शरणागत गर्न साथ सबै प्राणीको भय हजुरले हरिदिनुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनैलाई कल्याणमय बुद्धि पनि दिनुहुन्छ। दुःख दारिद्र्य र भय हरण गर्ने वाली हे देवी, हजुर बाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा दर्याद्र रहन्छ। हे देवी, यी राक्षस मारिनाले संसारलाई दुःख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत संग्राममा मरेर स्वर्ग जाउन् र भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुभयो। हजुर शत्रुमाथि शास्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटा रहस्य छ, ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहेको छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहेका हुन्छन्। तब ऋषि भन्नुहुन्छ, एवं स्तुतासुरै देव्यै। यसरी जब देवताहरूले दुर्गा भगवती माताको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगदम्बिका भगवती माताको पूजन गरिरहेका थिए तथा सबै मिलेर दिव्य धूपबाती भक्तिपूर्वक निवेदन गरेर तब देवी प्रसन्न भएर प्रणाम गरिरहेका देवतालाई भन्न लाग्नुभयो, ब्रियताम त्रिदशाम सर्वे यदस्मो विभवांसितम। देवीले भन्न लाग्नुभयो, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष नै छैन। यदहं निहतं शत्रुस्माकं महिषासुरः यदि चापि वरो देव्यास्माकं च महेश्वरी। किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर थियो र उसको वध भइ नै सक्यो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरहरूको पाठ गर्दछन् नि, उनलाई धन सम्पत्ति दिनुका साथै उनको धन स्त्री आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न भइरहनुहोस्। ऋषि भन्न लाग्नुभयो, हे राजन, देवताहरूले आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताको तेजबाट प्रसन्न प्रकट भएकी थिइन्, त्यो वृत्तान्त मैले हजुरहरूलाई जस्ताको त्यस्तै सुनाएँ।
अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट हुनुभयो र त्यो र देवताको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि यसरी उत्पन्न भइन् कि त्यो कुरा अब म यथावत पञ्चम अध्यायमा हजुरहरूलाई श्रवण गराउनेछु भन्दै भन्दै यहाँ मेधा ऋषिले भगवानहरूलाई यसरी स्तुति गराउँदै गराउँदै चतुर्थ स्कन्धसम्मका कथाहरूलाई यहीँ विराम दिनुहुन्छ। अब हामी भोलिको अध्यायमा पञ्चम स्कन्ध, पञ्चम अध्याय, छैटौं अध्यायसम्मका कथा प्रसङ्गहरू हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ भन्दै आज भगवती माताको आराधना गर्ने पञ्चम दिन, यानि कि आज भगवती माताको प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टे इति कुष्माण्डे इति चतुष्टकं पञ्चमं स्कन्द माता भगवतीको आज आराधना गर्ने विशेष दिन। हजुरहरूले पनि घरमा धुमधामका साथ स्कन्द माताको पूजन गर्नुहोला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरोडा पनि हजुरहरूलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना। स्कन्द माता भगवानले हजुरहरूको नित्य सबै कुराहरूमा सबै मनोकामनाहरू पूर्ण गर्न सकुन् भन्दै वरदान माग्दै म पनि आज हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। सबैजनाले अन्त्यमा भगवती माताको क्षमा याचना गर्दै एउटा श्लोक गायन गर्दै हामी हजुरहरूका सामुबाट पनि बिदा हुन चाहन्छौँ। ओम अज्ञानीषु अधमसु पटमूर्खनेषु यस्तै भए पनि प्रभु शरण पर्दैछु, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कार्येण भावेन क्षमस्व परमेश्वरः। नमस्कार गरौँ सबैजनाले पुष्प फुल लिएर। ओम देवी प्रपरनार हरे प्रसिद्ध प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेद स्वरिपाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य। ओम जय श्री राधे, जय श्री कृष्ण। ओम क्लीं ह्रीं चामुण्डाय विचे। ओम भगवती जगदम्बिकाय नमः।